So hello everyone, welcome back to my YouTube channel. It's me Amit Moktan. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ धेरै दिनपछि म ब्याक हुँदैछु एउटा नयाँ भिडियोमा। This is my first prank है। यो चाहिँ मेरो फर्स्ट प्र्याङ्क हुन्छ। अहिलेसम्म मैले प्र्याङ्कहरू त गरेको छैन, तर मैले प्र्याङ्कहरू चाहिँ धेरै हेरिसकेँ होइन। त्यही भएर मैले नि आज प्र्याङ्क गर्न लागेको मम्मीलाई। मैले कहिले पनि स्मोकिङ, ड्रिङ्किङहरू कहिले पनि गर्दिनँ होइन। त्यही भएर गाइज होइन, यो प्र्याङ्कमा सामेल चाहिँ म र दिदी मात्र छ, अनि अरू कसैलाई पनि थाहा छैन। एकदमै बवाल हुन्छ जस्तो यो प्र्याङ्क, किन भन्दाखेरि प्र्याङ्क भने मम्मीलाई अहिलेसम्म थाहा पनि छैन। खतरा रियाक्सन आउँछ जस्तो छ। यो मोबाइलबाट नि यो दुइटा क्यामेरा हो, एउटा यता राख्छु चाहिँ यतातिर माथितिर कति राखिदिउँला होइन। गाइज, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। यो चाहिँ मेरो फर्स्ट प्र्याङ्क हो, मैले अहिलेसम्म गरेको पनि छैन। अब के हुन्छ थाहा छैन होइन। अब एकछिनमा चाहिँ हामी भिडियो स्टार्ट गर्छौँ गाइज होइन। अनि डर त लाग्छ, किन नलाग्ने र। यो मेरो फर्स्ट प्र्याङ्क हो। मैले अहिलेसम्म योभन्दा अगाडि एउटा पनि प्र्याङ्क गरेको छैन। अरू चाहिँ भ्लगिङहरू हल्का कहिलेकाहीँ घुमेको गर्थ्यो, त्यही महिनामा एक दुईवटा मात्रै भिडियो हाल्थेँ, त्यति हो। योपालि चाहिँ यो महिनामा एउटा मात्र हालेको छ। अब यो चाहिँ मेरो फर्स्ट प्र्याङ्क हुन्छ। अहिलेसम्म मैले प्र्याङ्क भन्ने लाइफमा गर्दै गरेँ छैन होइन। खतरा हुन्छ जस्तो, किनभने रियाक्सन बवाल आउँछ जस्तो कि मलाई त अब के थाहा, अगाडि नै किन भन्ने र अब पछि हेर्दै जानु होला, यस्तो बवाल हुन्छ होइन। तपाईँहरूले नसोचेको बवाल हुन्छ कि। नेम्स भनिदेऊ।
Hi everyone, this is
तपाईँ छोरा चुरोट, भाइ चुरोट खाँदो रहेछ त।
हाँ?
भाइले चुरोट खाँदो रहेछ त। त्यो इस भन्नु होला अब छ्या। मलाई त के भन्नु, छोराको त भूतै लाग्यो अनि बुढी माउलाई त।
कहाँ देख्यो?
त्यसमा खा, के अरे, छतमा खाइरहेको रहेछ हिजो बेलुका। मैले गरेर अब सासले पनि हिजो बेलुका खा देखाएको थिएँ कि मैले माथि छतमा म सुत्न लागेको थिएँ, अनि पानी पर्ला है के भनेर हेर्न जाँदाखेरि अनि त्यसले चुरोट खाँदैछ। त्यसलाई नरम गर्नुपर्छ नि, त्यसको नरम।
बोला, बोला त। बोला त यहाँ।
भन्दै न, यो सफा गर्दै गर्छु।
यो त्यही भएर चोराउनुहोस्। यो काठमाडौँबाट खान सिकेको रहेछ भाइ। यो।
ओ सुनिता!
ओ भाइ!
यहाँ आइज!
यहाँ आऊ न।
गाइस, बोलायो, बोलायो।
ल भाइ। सुनिता, भाइ चुरोट खाएको।
ओ भाइ, यहाँ आइज। ओ भाइ।
आइज का, यी सबले कराउनु पर्छ होला, आइज। आइज सुन्नु। आइज सुन्नु।
ओ भाइ।
मम्मी, यता आउनु न तपाईँ।
ओ भाइ, यहाँ आइज त।
उठ्नु, उठ्नु, तपाईँ चाहिँ किन सुत्दिनु, यसलाई कराउनु पर्छ।
त्यो कति कुरामा ढाँटेको छ नि। तैँले यो कुरामा पास भइसक्यो। त्यो अब गाँजा पनि खान्छ तैँले। त्यो बिग्रिन्छ बाबु, अब हामी बाँच्ने उपाय छैन। यत्रो पाँचवटा दिदीबहिनी छ। अनि त्यो चुरोट खाने, त्यो काठमाडौँमा तैँले पैसा पनि मैले 80,000 खान्छ। काठमाडौँमा तैँले पैसा अर्को अर्कोलाई नदिए जस्तो छ।
अर्कोलाई?
मासाले केमा हालेको भन्छ, उमा हालेको भनेर त्यो बिग्रिया रहेछ बाबु। बाबु बिग्रेर कस्तो भइरहेछ।
हौडी हौडी भने त।
उता
हौडी हौडी।
मलाई रिस उठेर हाँसिदियो क्या। त्यति बेला गएर सम्झाउनु त्यहाँ गएर बुढी म।
ए, कोहीले खा होला फेरि।
रुनै
तैँले के के खान्छ कि? होटल गएर गरेर हिँडेको छ कि?
यहाँ बस्नु नि यहाँ।
कहिले कहिले खा भने चाहिँ?
रात हिजो बेलुका खाएको।
कहिले देखाऊ है तैँले चाहिँ?
उयो मैले हिजो तैँले खाएको थिएँ कि होइन?
हौ, यो बोल्दा रहेछ।
ए, यस्तो फेरि चापा बेला उहिले हाल्दै उयो माथि म जान्छु चुरोट छुट्याइ नि होला त्यहाँ गएर जान त।
कहाँ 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 खा?
चुरोट झिकेर लाने दोकानमा केही थाहा छैन। म चाहिँ त्यो आमाले कसरी खाने छ, बाउको त्यस्तै, छोरा छोरा त्यस्तै। अब मेरो बाँच्ने उपाय छैन, म निस्किन्छु बाबु, तिमीहरू गरेर खाऊ, तिमीहरू उता।
खै अब विदेश जाने बेला चुरोट खाएर बस्छ।
बिउर पनि खान्छ।
कसले?
तैँले खान्छ छोरो, त्यसले जे पनि खान्छ।
कहिले खा होला है जे पनि चाहिँ?
खान्छ त्यो काठमाडौँतिर यसो रहेछ यो। मैले कति दुःख गरेँ भन्ने कुरा मलाई मात्रै थाहा छ। यो गरेँ मेरो आत्मा छ बाबु, म त बरु भने भनेर जान्छु, तेरो पनि बुद्धि बिग्रियो भने म खाने छोरो।
कहिले खा होला?
मैले कति दुःख गरेँ भन्ने कुरा मलाई मात्रै थाहा छ है। मलाई मेरो आत्मा छ बाबु, म त बरु भने भनेर जान्छु, तेरो पनि बुद्धि बिग्रियो भने म बस्दैन। तेरो बुद्धि बिग्रियो भने यो पाँचवटा छोरी कता कता पुग्छ। त्यति त यहाँ बाल एउटा तिर्नु नपर्ने हो छोरो, म बाल तिरौँला, म अर्कै ठाउँमा व्यवहार गरौँला, तिमीहरू के गरेर खान्छ, जे कसरी चलाउन सक्छ त्यसरी खाने हो त। तेरो यत्रो उमेर त्यो बुढामा बिग्रेन, अहिले 19 वर्ष भएर पनि अहिले खाएर हिँड्छ त। तैँले त्यो मात्रै खाने होइन, अर्को चिज पनि खान्छ बाबु। मैले थाहा त थम थम भने अब सुई हालेर हिँड्छ त। एउटा छोरा बिग्रेको कतिले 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 फलानाको छोरो कस्तो अरे आमा टाठो भएर यस्तो गर्यो भने उसलाई कतिसम्म गर्यो, कतिसम्म पुग्यो। अनि अब खाएर हिँडेपछि अब बिग्रिन्छ बाबु। अब सब्रिने बेलामा त बिग्रिने जाने त बिग्रिने त म त अब त बिग्रिँदैन। 16-17 वर्षसम्म हो, 17-18 वर्ष पुगेपछि डह्रो हुन्छ भने मैले पो केही भन्दैन, तँलाई सम्झाउँदा पनि सम्झाउँदैन। सम्झाउने खाने अर्कालाई घृणा गरिरहेको थियो, यस्तो खानु हुँदैन भन्ने मान्छे आफू खाने। मैले त वास्तै गर्ने थिएन, मेरो छोरो विश्वास छ भनेर मैले जति उसलाई दिए पनि पैसा दिए पनि मतलब छैन। मेरो छोराले कति जतन गर्छ, कति कुराको ख्याल राख्छ, काम पनि काम नगरोस् दिदीबहिनीले कराउँदा पनि मेरो छोराले कति विश्वासको काम गर्छ भने मलाई अहिले तारकेश्वरले भनेको छ ल, कहिले कहिले चेक गर्नुपर्छ आमै यसलाई कहिले कहिले बिग्रिन्छ भने। अहिले त त्यस्तो त कहीँ ऊ गर्ने ऊ छैन। तँलाई मैले टेन्सन हुन्छ, पढाइको टेन्सन हुन्छ, म जस्तो बुझ्ने आमा त कसको छोरा मैले फालेकोलाई छोरछोरीले इन्डियातिर फ्लातुत्त फालेको छोरछोरीले कस्तो कस्तो बनाइसक्यो। मेरो छोरालाई टेन्सन हुन्छ, मेरो छोराले गरेर ऊ गर्नुपर्छ भनेर मैले झन् केही भन्दैन। तैँले सबै कुरा खाछ छोरो, मैले थाहा पाइसक्यो, खाछ तँ बिग्रिया छ, त मैले सब्रिन्छ, मेरो छोरा जस्तो छैन कोही भनेर कति यो मनले इज्जत राख्छ भनेर कति थोक भनेको थिएँ। अब कसो खाबलामै त्यतिकै म त अब मान्छे त रुनु पऱ्यो, भाग्य मानिस मलाई कति माया बालबच्चाको पछि आज
के भयो त? के भयो?
बुद्धि बिग्रिला जस्तो चुरोट खाइरहेन मलाई
के भयो?
कहिले खाएर म?
सोध्दै सोध्दैन, तैँले मलाई सोध्दै सोध्दैन, थाहा छ कतै जानु पऱ्यो भने आमाले म खानु पाउँदैन, काठमाडौँ पनि खत्तर मेरो छोरालाई के भयो झाँक्री लाउनुपर्छ
हानिहाल्नु न, हानिहाल्नु चुरोट खानेलाई त लाज नलाग्नु।
मेरो छोरालाई के भयो, मान्छेले कस्तो गर्ला, मान्छेले कस्तो गर्ला, छोराले एउटा छोरा भनेर दिदीबहिनीले रुने आया पिट्ने भन्दा खतरा बोल्छ छोरी, बुझ्नेलाई गहिरो छ।
रुने हो र हान्नु न।
मैले रुई यो जिन्दगीमा एकटक आँसु फालेर फालेको ए भगवान् भनेर वर्षाउने पाएर त्यस्तो गरेर ऊ गरेर अर्काको आफू जस्तो पिटिक पिटिक।
तर कसले खा भने?
त्योहरू पनि खान्छ कि
त्यो बढी
खोइ खोइ।
खाछ तैँले खाछ, कसम खा त, तैँले खाछ, तैँले खा छैन भन्दैन।
भयो है, त्यो बढी भयो यो।
तँलाई मैले पैसा मेरो छोराको विश्वास छ भनेर विश्वास गरेर ब्याङ्कमा झिक भनेर मैले कति दुःख गरेर कमाएँ। सला अहिले यो बुढी 56 वर्षमा अब मेलामा नखानिकन तैँले खानेर खुवाछ। तै मान्छेको 15-16 वर्षले 12-13 वर्षले लेबर काम गरेर खुवाइरहेछ। मासला तैँले त्यो बेहोर पनि खाछ, तैँले खा गर्नेसँग त लाग्छ। त्यो कम्तीको छ। मलाई हेर्नु पर्दैन। तै कमाऊ, चुरोट खायो भने खाऊ, रक्सी खायो भने खाऊ। मलाई रक्सी चुरोट रक्सी खाएर टेन्सन भएर मैले चाहिँ कति चुरोट खान्थेँ। मेरो बुढालाई खाजा पुग्छ, मैले 50 रुपियाँ खाँदाखेरि पाँचजनालाई 10-10 रुपियाँ पुग्छ भनेर छोडेको मान्छे हो। मेरो छवटा बच्चालाई पुग्छ भनेर चुरोट खान छोड्या छोरो मैले आफूले नकमाए उनीहरूले दिन्छ।
नरुनु कि मम्मी, के गर्नु त नि? प्र्याङ्क गरे बुढी म।
यसले खान्छ कि
अघि हच्छ भने कि बुढी म। प्र्याङ्क गरे बुढी म।
यसले खान्छ कि
अघि हच्छ भने कि बुढी म। हच्छ गरे कि बुढी म। त्यति रोइरह त्यति भने कि बुढी म।
हच्छ भने कि
उहाँ उहाँ क्यामेरा हो, हामीलाई सब थाहा हो। उहाँ क्यामेरा राखेर भने छ्या, बुढी म त्यस्तो गऱ्यो भने त हामीले पिटिहाल्छ नि यसलाई। यो कङ्गो हो, यसलाई मैले।
मेरो विश्वास छैन।
म छैन।
छैन।
यहाँ यहाँ प्र्याङ्क गरेर बुढी म।
बन्द गर।
खान बन्द गर। यहाँ उहाँबाट प्र्याङ्क गरेर बुढी म नरुने हावा हावा।
हावाका।
साँच्ची साँच्ची भने बुढी म।
विश्वासै छैन।
प्र्याङ्क गरेर कि बुढी म चाहिँ खाँदैन है। त्यस्तो खायो भने त पड्किहाल्छ नि हामीले।
म पिट्दैन मैले।
होइन भने कि मैले पिटिहाल्छ नि यसले।
यसले भने स्यानले त्यस्तो गर भने मलाई यसले म त्यो ममलाई त्यस्तो भनिदिन्छु भने त्यही भएर गरेँ।
नरु न, मैले त्यतिकै भने नि। बुढी म त रोएर
मैले कति
होइन कि त्यो त्यो के प्र्याङ्क गरे कि प्र्याङ्क भनेको ढाँटे हो कि बुढी, ढाँटे हो कि बुढी म। आफै कस्तो रुवा त नरुनु त।
रुनु मन लाग्दैन।
अँ त नि लाग्छ त नि।
स्यानले भने भएर मम्मी स्यानले प्र्याङ्क गर भने अनि चुरोट खा मैले अनि यसले हच्च हच्च भने सबै।
यसलाई के यसले के प्र्याङ्क गर्ने भनेको थियो पहिला है तैँले? के प्र्याङ्क गर्ने भनेको थियो?
मलाई रुनु मन लाग्दैन।
ल नरुनु भयो ल। अँ त नि भयो कि बुढीमा हावा भने
हच्च भने कि स्यानले।
हावा भने कि मैले प्र्याङ्क गरेँ कि बुढीमा।
अस्ति पनि।
अँ त नि विश्वास त्यही भएर त नि बिचरा त्यसले खाँदैन त्यसो गरेर।
पैसा कति गर्दा पनि मेरो छोरा
ए अँ त नि भयो भयो बुढीमा नरुनु।
कस्तो गर्छ मेरो छोराले मान्छेलाई दिँदैन, लोभी छ भनेर कस्तो गर्छ।
बुढीमा।
हान्नु न, प्र्याङ्क गरेको।
अनि आज पनि त्यस्तो गऱ्यो भने म त मरे भइगयो नि।
भयो म प्र्याङ्क गरेँ कि प्र्याङ्क भने त्यस्तो भाइ प्र्याङ्क भने कस्तो देखाइदियो त।
प्र्याङ्क गरे कि यसले हच्च भने मैले चुरोट खान्छ अनि मेरो चाहिँ विश्वास छैन।
यहाँ यहाँ
त्यो क्या त्यो फाइन बन्द गर।
फाइन बन्द गर। यहाँ उहाँबाट प्र्याङ्क गरेर बुढी म नरुने हावा हावा।
हावाका।
साँच्ची साँच्ची भने बुढी। अँ त नि भयो कि बुढीमा हावा भने
हच्च भने कि स्यानले।
हावा भने कि मैले प्र्याङ्क गरेँ कि बुढीमा।
अस्ति पनि।
अँ त नि विश्वास त्यही भएर त नि बिचरा त्यसले खाँदैन त्यसो गरेर।
पैसा कति गर्दा पनि मेरो छोरा
ए अँ त नि भयो भयो बुढीमा नरुनु।
कस्तो गर्छ मेरो छोराले मान्छेलाई दिँदैन, लोभी छ भनेर कस्तो गर्छ।
हान्नु न, प्र्याङ्क गरेको।
अनि आज पनि त्यस्तो गऱ्यो भने म त मरे भइगयो नि।
भयो म प्र्याङ्क गरेँ कि प्र्याङ्क भने त्यस्तो भाइ प्र्याङ्क भने कस्तो देखाइदियो त।
प्र्याङ्क गरे कि यसले हच्च भने मैले चुरोट खान्छ अनि मेरो चाहिँ विश्वास लाग्दैन। चुरोट खान्छ मैले।
अनि तैँले बियर पनि खान्छ पक्कै।
कोही बियर चुरोट अहिलेसम्म।
यहाँ मेरो हातले भात खाएको पनि मम्मी बनाउँछ खान्न भन्ने मान्छे।
त्यही त नि खाने छैन।
खाएन कि बुढी म छ्या।
र यो बिरामी भयो भनेर मलाई बिरामी भयो भनेर काठमाडौँबाट आउँदा पनि म घरमा जाँदैन मम्मी भन्दा मैले 3200 मात्रै दिएको 3000 पैसा 3200मा मलाई त एक
ल भयो कि बुढी म आमै।
एक दिनमै 3200 खान्छ मेरो छोरा 3 दिन के खायो होला।
ल भयो म भयो नरुनु क्या।
छटपट भएको।
ल म भयो कि भयो मम्मी नरु।
This is a prank. This is a prank.
यसले गर ला भने, यसले गर ला भने साँच्चै मैले गर्थेँ नि, यसले गर गर भने नि यसले
This is a prank.
होइन यसले
चुरोट खा।
This is a prank.
के प्र्याङ्क गर्ने मम्मीलाई भनेको थियो, अनि त्यही भएर कि त्यो भयो कि हाँस्यो बुढी मम्मी हाँस्यो।
This is a prank.
कस्तो
होइन कि हामी प्र्याङ्क गरेर ऊ मोबाइल राखिरहेको थियो त्यहाँ, हेर्नु न ऊ हेर्नु न ऊ।
यहाँ हातमा पनि खिचिरहेको थिएँ, तपाईँले देखाएको थिएन?
त्यो खेलिरहेको भनेर
ल बुढीमा भयो, अब हाँस्ने एकचोटि बेसमा हाँस्ने बुढीमा
म त विश्वास गर, म अस्ति दिनदेखि रुनु मन लाग्यो त्यो माथि काट्नु।
नेसु जति भने।
नेसो हो क्या मम्मी? हाँस्यो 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 हाँस्यो।
नाराघाटमा बस्ने भन्छ कि ऊ त्यो मान्छे छटपट भइरहेछ त्यहाँ।
त्यसै बुढीमा प्र्याङ्क भयो हाम्रो मम्मी, प्र्याङ्क भयो भएन भाइ?
भयो।
यो के अरे यिनीहरूले पनि थाहा पाएको भए, यिनीहरूलाई नथाहा पाएको भए यिनीहरूले यसलाई ढुट्टो हान्थ्यो होला, ढुट्टो हान्थ्यो मलाई थाहा।
सक्या सक्या।
ओ ताली प्र्याङ्क भयो।
यहाँ चाहिँ अब भागी भएन भिडियो।
फेरि प्र्याङ्क हो र?
उही मैले ला थिचेन होला त्यस्तै लाग्यो।
खोइ छोटे
खोइ म थिची खाइन जस्तो लाग्छ। थिची खा।
थिचेर चाहिँ भयो प्र्याङ्क, 14 मिनटको प्र्याङ्क भयो।
कति मिनट भएको?
भयो भयो।
उही कति 0.5 मिनट्स छ।
हाम्रो प्र्याङ्क सक्सेसफुल भयो। धेरै रुवाउनु हुँदैन मम्मीलाई भनेर हामीले रुवाएन होइन
यस। तर अनि यहाँ सुत्याएको त देखेन नि, यहाँ सुत्याएको थियो नि।
मम्मी?
त झन् उठाएर यहाँ राख राख भने उही।
अनि मैले मम्मीलाई भनेको थिएँ नि, मम्मी मानेन। मैले अझ उठाएर उहाँसम्म पुगेको थियो मम्मी। छोड्दै मेरो अनुहारमा देखा
के अरे यसको मिसर छ, सानो मिसर छैन
ए सुनमायाले थाहा पाएन।
के
सानी, सानो मिसरै होला।
अँ के थाहा भयो मलाई? मलाई थाहा छैन बहिनी, म त्यस्तो कुराहरू चाहिँ नसोध है बहिनी।
त्यहाँको चाहिँ त्यहीँ खोज्या मैले।
सानी आइज तरमुस।